Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई यस्तो ठाउँमा लिएर आइपुगेका छौँ। ल हेर्नुहोस् त, यो गाडी नम्बर छ पोखरा 25 स्याम्जा। यो भनेपछि बुझिहाल्नुभयो, मनसुन क्याफे लेखिएको छ गाडीमा। गाडी नम्बर हुने ठाउँमा आयो पोखरा 25 हेम्जा लेखेको। अब हामी तपाईँलाई गाडीभित्र के छ देखाउँदैछौँ। ल हेर्नुहोस् त, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुस्तकहरू पनि छ। तपाईँलाई मनपर्ने केही पुस्तकहरू छ, तपाईँ पढ्न पनि सक्नुहुन्छ। कफी खाँदै पुस्तक पढ्दै। बेन्चहरू छ, बेन्च टेबल। ल हेर्नुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहीँ बनाइएको छ, बाहिर बनाएर यहाँ ल्याउने होइन, यहीँ बनाइन्छ। कफी बनाउने मेसिन पनि तपाईँ देख्न सक्नुहुन्छ।
म रमेश थापा, म यही हेम्जा, पोखरा 25 हेम्जा, यसको अहिले सञ्चालक भन्नु पऱ्यो। यो अहिले हामीले गरेको, सुरुवात गरेको 3 महिना जस्तो कम्प्लिट हुन हुन लाग्यो। यो बस चाहिँ हामीले पहिला पुरानो 25-30 वर्ष पुरानो बस ल्याएर गरेको, त्यही नै हो।
यो सोच चाहिँ कहाँबाट आयो?
यो सोच चाहिँ अलिक पहिल्यैदेखि थियो दिमागमा भन्नु पऱ्यो, गर्छु भन्ने थियो, तर अलिक ढिलै भयो गर्नलाई। तर ठिकै छ, भइसक्यो, अहिले चाहिँ गरेको छु, ठिकै छ।
यो पोखरामा त गाडीमा क्याफे फर्स्ट टाइम हो नि होइन?
हजुर, पोखरामा चाहिँ छैन।
अब यहाँ आउनेहरू होइन, कफीको पारखीहरू के भन्नुहुन्छ?
हजुर आउनुहोस्, भिजिट गर्नुहोस्, रमाइलो ठाउँ छ। कफी तपाईँहरूलाई मिठो कफी खुवाउँछ भन्ने।
यहाँ आइसकेकोले के भन्ने गर्नुभयो नि?
सबै एकदम खुसी हुनुहुन्छ। अहिलेसम्म त्यो अपसेट भएर चाहिँ कोही पनि जानुभएको छैन। जस्तो हामीसँग अहिले त कफी मात्रै एभाइलेबल छ कि।
हजुर।
अब बिस्तारै बिस्तारै सबै कुराहरू हुँदै जान्छ है। अब कफी बेकरी आइटमहरू पनि हुन्छ, छनेलाई छ, हामी आफै बनाउँछौँ। अब चाहिँ अब त्यही हो, अब समर आउँदैछ, अब समरको लागि पनि त्यही तरिकाको प्रिपेरेसन हुँदैछ, त्यही नै हो।
कतिको लगानीमा सुरु गर्नुभयो नि यो?
लगानी चाहिँ जस हेर्दा जस्तो छ, अलि लगानी चाहिँ छ, राम्रै छ भन्नु पऱ्यो। कफी मेसिनहरूदेखि लिएर बसदेखि लिएर यताउति भित्रको खर्चहरू यताउति गर्दा राम्रै खर्च, ठिकै जस खर्चै भएछ भन्नुपर्छ।
कतिजनालाई रोजगार दिनुभएको छ?
अहिले त हामी कतिजनालाई भन्दा नि अब अहिले तिनजनाले चलाइ गरिरहेछौँ।
फ्यामिलीले चलाउनु भयो? ए हजुर।
बहिनी चाहिँ उता लामाचौरबाट आउनुहुन्छ।
ए हजुर।
अहिले चाहिँ तिनजनाले चाहिँ फुल गरिरहेछ।
ए कतिको आइरहनु भएको छ अहिले कफी पारखीहरू?
जस हामी आउनुहुन्छ बाटोमा हिँडेकोहरू अनि यता टिकटकतिर यताउति देखेकोहरू चाहिँ जस पस्नुहुन्छ, आउनुहुन्छ।
हजुर।
अनि हाम्रो हजुर, अनि हाम्रो यता पार्टी प्यालेस छ के अरे, अनि त्यो पार्टी प्यालेसमा आउनेहरू चाहिँ झन् धेरै उहाँहरू पनि आएर चाहिँ यहीँ बस्ने, रमाइलो गर्ने।
हाइवेमै पऱ्यो होइन? हजुर।
त्यो पार्टी प्यालेसमा बिहाहरू पार्टीहरू पर्दाखेरि उहाँहरूलाई पनि रमाइलो हुन्छ। आइराख्नुहुन्छ मान्छेहरू।
एकपटक आएको पछि फेरि फर्केर आउने गर्नुभएको छैन, कस्तो छ?
छ, हुनुहुन्छ, धेरै नै हुनुहुन्छ।
ए।
अब टाढा टाढाको त आउनुहुन्न होइन।
हजुर।
अब जस यहाँ नजिक नजिक लोकलहरू भनौँ, अब बाटो पर्ने मान्छेहरू चाहिँ पस्नुहुन्छ, उहाँहरू आइराख्नुहुन्छ, कफीहरू मन पराइदिनु भएको छ।
यो अब रातिको समयमा त लाइटहरू पनि जम्मै होइन हुने रहेछ।
हजुर हजुर,
साँझ पख कतिको आउने गर्नुहुन्छ?
जस साँझमा नि राम्रो छ, झन् साँझमा जस राम्रै आउनुहुन्छ मान्छेहरू।
ए हस् सर। अब
अब यसलाई अलि ठुलो, अब यसको लागि स्पेस अलिक कम होला जस्तो छ, माथिको स्पेसलाई युज गर्ने, यता साइड साइडमा पनि स्पेसहरू बनाएर माथि चाहिँ सबैले चाहिँ माथिको स्पेस चाहिँ खोज्नुभएको छ भनौँ न, माथि बनाउनु पायो भने राम्रो हुन्छ भन्नुभएको छ।
हिमालको सिन देखिने होइन?
अब अहिले टाइम पनि पुगेन, अब फेरि उता बनाउन फेरि यहाँ ओपन गर्न चाहिँ अलिक ढिलो ढिलो नै होला जस्तो भएर चाहिँ यो वर्ष चाहिँ गर्नु पाएन। अब दसैँभन्दा अगाडि चाहिँ टक्क त्यो अक्टोबरको सिजनमा, अगस्ततिर अक्टोबरको सिजनमा चाहिँ हिमाल देखिने बेलामा पानीको पनि टक्क बन्द हुन्छ नि त, पानी बन्द भएपछि चाहिँ त्यो बेलामा चाहिँ माथि बस्ने ठाउँ चाहिँ बनाउनु पर्छ।
हजुरले यस्तो कहीँ देखेको भएर सोच आयो कि कसरी आयो यस्तो? मैले थोरै अगाडि त्यो कुरा गरेको थिएँ।
यस्तै अब सोच भन्नाले अब पहिला बाहिरतिर देख्न त देखेको थिएँ, अनि गर्न मन थियो पहिल्यैदेखि, अनि गर्छु गर्छु भन्ने थिएँ, तर अब समय परिस्थिति सबै कुराहरू यताउति गर्दाखेरि अलिक ढिलो ढिलै।
केही समय बाहिर बसेर आउनुभयो?
हजुर, म पहिला बाहिर बसेको, म पहिला जापानमा बस्थेँ,
कुन देश जानुभएको थियो? ए, कति वर्ष बस्नुभयो नि?
बसेँ त्यस्तै 9-10 वर्ष।
यसको लगानीको बारेमा सोध्नु
त्यस पछाडि यहाँ आइसके पछाडि चाहिँ?
के गरौँ भन्दाखेरि चाहिँ अब यही अब यस्तै यस्तै अब आफूलाई यो क्याफेहरू मनपर्ने भएर पनि आफू पनि कफी चाहिँ लभर भयो के अरे, अनि त्यही भएर यो क्याफे खोल्यौँ।
हजुर
अब हाम्रोमा खासै अलिक कम्ती नै छ है। अब हाम्रो पनि यो बाटोहरू राम्रो छ, अब अहिले एमबीको तलको बाटोहरू पनि बन्दैछ। त्यो बनेपछि मान्छेहरूलाई यता चाहिँ अब हावापानीले पनि एट्र्याक्सन गर्छ जस्तो लागेर त्यही सोचले गरेको।
हजुर। झन्डै लगानी कति अरे? मैले अगाडि नै सोधेको थिएँ सोध्न त, झन्डै अनुमानित।
लगानी अब झन्डै अब 20 भन्दा माथि नै गइसक्यो सबै यताउति गरेर।
ए
धन्न अब यो जग्गाहरू चाहिँ अब बुवा आफ्नै अब बाजेको चाहिँ अब आफ्नै बाजेहरूको जग्गा भएको हुनाले चाहिँ त्यति खर्च चाहिँ अलिकति कम भयो, नत्र चाहिँ अलिअलि 20 भन्दा माथि चाहिँ गइसक्यो।
हजुर, हस्, thank you.
हस्, धन्यवाद।
मैले एकैपल्ट कतिजना बस्न मिल्दो रहेछ यहाँ? कतिजनासम्म बस्न मिल्छ? 20 जना जति। कफी पारखीहरू बसमा बसेर आनन्दले कफी लिन सक्नुहुन्छ। फिलिङ बसको, तर बस नै हो भने त फेरि यात्रा गर्ने जस्तै होइन।
मोबाइल चार्ज गर्ने पनि हो, किताबहरू पढाउन आउँछ मान्छेहरू।
किताबहरू तपाईँ किताब पढ्नुहुन्छ होइन भने पनि यहाँ आएर कफी खाँदै आनन्दले किताबहरू पढ्न सक्नुहुन्छ। अब आफूलाई मनपर्ने किताबहरू।
कफी आयो होइन, सुगर अलिकति माथि गरेको छ। वाइफाई पनि यहाँ रहेछ। केही आइटम बिस्कुट सिस्कुट केही पनि छैन है, एउटा
कस्तो लाग्यो मोती सर?
एकदम राम्रो छ। बस्नु नि आनन्द हावामा यता साइडमा
यो मान्छेलाई न्यु चाहिरहेको छ कि
न्यु चाहिरहेको छ,
अब कफी सपमा गएर क्याफेमा गएर त जसले पनि खाइरहेको छ गाडीभित्र नै होइन, यो डेकोरेसन होइन।
नयाँ गाडीभित्र बसभित्रै कफी, नयाँ सोच।